हेर्नुहोस् त यहाँ पानी कति मजाले बगिरहेको छ। यहाँनिर सानो वाटरफल पनि छ, झर। फेसबुकतिर, टिकटकतिर हजुर
टिकटकतिर। आउने चाहिँ रहर चाहिँ थियो, रहर चाहिँ पुरा भयो।
र त्यो कस्तो चाहिँ लाग्यो?
राम्रो लाग्यो।
ठिक छ? जस मिडियामा देखे जस्तै छ कि अलि अलग रहेछ?
त्यस्तै छ, त्यस्तै।
त्यस्तै छ है। हजुरको शुभ नाम?
मेरो नाम अनिता।
अनिता भनेपछि आमा हो? आमा छोरी कि दिदी बहिनी हो?
होइन, दिदी बहिनी। हजुर
ए भनेपछि हिजो अस्तिको दिन आउनुभयो?
हजुर हजुर।
कति 5 जना भन्नु हो? ए विशेष धरान घुम्नकै लागि आउनुभयो कि तपाईँहरू?
यता काम थियो, आएको
हजुर।
मोरङमा आउनुपर्ने काम थियो।
बेलामा काम थियो, अनि आएको बेलामा यहाँ आउने ठुलो रहर थियो, त्यो अनि यहीँ आइपुग्यो।
ए मोरङतिर चाहिँ। हजुर।
उयो क्या हौ, हड्डी भएर होला कि क्या हौ नानी है, अब चाहिँ बडी देखाएर चाहिँ बोलाउँ कि क्या हौ नानी होइन? होइन त्यस्तो हुँदैन नानी, प्लिज यसै यही भिडियोद्वारा मेरो जो के भन्छ मेरो आवाजलाई हजुर कुन हजुर कोका के त कोका अनलाइन न्यु हुनुहुन्छ ल, मेरो उहाँ त अब चिरपरिचित उहाँ हुनुहुन्छ, उसको त अब गर्नै परेन होइन।
कोका मेरो कोका अनलाइन पुरानो परिवर्तन भयो, विकास भएको नभएको के छ?
अब त्यति अरू त्यति साह्रो त घुमेको छैन। यो यति मात्र यो भन्न सक्छु कि यो एसडिएस पार्क मात्र थियो होइन, त्यो पनि व्यवस्थित त्यति, यो एसडिएस पार्क पनि व्यवस्थित त्यति थिएन पहिला।
अनि आउने पहिला
अहिले यो पनि व्यवस्थित भएको रहेछ।
व्यवस्थित।
अनि उता त बाटै थिएन।
अनि बाटोघाटोतिर सरसफाइ कतिको के छ?
बाटोघाटो हजुर, सरसफाइ त
सफा छ कि छैन? सफा छ होइन?
छ, सफा छ हजुर।
भनेपछि प्रगति भएको रहेछ नि।
प्रगति भएकै छ।
ए ल, के भन्नु चाहनुहुन्छ मेयर साहब? हो
छ, तर खै मारिँदैन।
अब मार्न त अब अहिले दिँदैन होला होइन, मन भए पनि होइन।
हजुर।
पहिला उता जाउँ न टाढो।
कतिजना आउनुभएको छ अहिले घुम्न?
हामी
ए परिवार 6 जना आउनुभएको छ है।
हजुर।
ल हस्, धन्यवाद।
हुन्छ।
हजुर। दर्शक महानुभावहरू, अहिले म स्थानीय आन्तरिक पर्यटकहरूसँग चाहिँ विचारहरू लिइरहेको छु, के कस्तो लाग्छ श्रम संस्कृति पार्क को बारेमा चाहिँ मैले सोधिरहेको छु। पक्कै पनि खुसीको कुरा हो। यहाँनिर हामी देखिरहेको छौँ आन्तरिक पर्यटकहरू बाहिरकोबाट पनि आउनुभएको छ, काभ्रेबाट। अघि नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ अहिले ऐतिहासिक श्रम संस्कृति पार्कमा आइसकेको छु र श्रम संस्कृति पार्कको पनि यहाँनिर ब्रिज छ, पुल छ र पुलमा उभिएर चाहिँ मैले यहाँको मनोरम दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। हामी देख्न सक्छौँ यहाँनिर अत्यन्तै राम्रो, हेर्नुहोस् त यहाँ पानी कति मजाले बगिरहेको छ। यहाँनिर सानो वाटरफल पनि छ, झरना सानो हामी देख्न सक्छौँ यहाँनिर। यसरी पानी गजबले छ भने यसरी बगिरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, असाध्यै राम्रो छ। अहिले तपाईँको 4 बजिसकेको छ। 4 बजे चाहिँ अत्यन्तै शान्त पनि छ अनि शीतल पनि रहेछ। हामी यहाँ देख्न सक्छौँ, म तपाईँहरूलाई चाहिँ यहाँ देखाइरहेको छु यहाँको मनोरम दृश्यहरू। ल हेर्नुहोस्, यस्तो छ यहाँनिर हामी देख्न सक्छौँ। र म तपाईँहरूलाई चाहिँ यहाँ माथिको पनि देखाउने छु। ल हेर्नुहोस्, असाध्यै राम्रो छ, सुन्दर छ यो ठाउँमा। ल हेर्नुहोस्, यहाँनिर पानी बगिरहेको छ, यसरी दामी छ, यसरी पानी बगिरहेको छ भने तपाईँको। ल हेर्नुहोस्, हरियो वन नेपालको धन भने जस्तो जङ्गल वरिपरि छ माथि। यहाँ तल बनेको छ तपाईँको पार्क। ल हेर्नुहोस्, यहाँ खोला बिचमा बगिरहेको छ। मितेरी पुल पनि माथि छ। त्यहाँनिर पर्यटकहरू आवत जावत गरिरहेको छ, फोटो खिचिरहेको छन्, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी रमाइलो छ, आनन्द छ यहाँनिर हामी देख्न सक्छौँ। यहाँ पर्यटकहरू हिँडिरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले यहाँनिर यो ठाउँ चाहिँ अत्यन्तै घुम्नको लागि, डुल्नको लागि, फोटो खिच्नको लागि असाध्यै राम्रो ठाउँ बनेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, असाध्यै ब्युटिफुल, सुन्दर छ, यसरी छ। ल नमस्ते, नमस्ते, कहाँबाट आउनुभयो दिदी?
काभ्रे जिल्लाबाट।
ए, काभ्रेबाट आउनुभयो है।
हजुर,
हजुरहरू कतिजना आउनुभयो?
हामी 4 जना।
एकछिन बस्नु न।
4-5 जना छ। 4-5।
ए, 4-5 जना। कहिले आउनुभयो?
हामी हिजो अस्ति नै आएको।
ए, अस्ति नै आउनुभएको, 12 गते।
12 गते आएको। 12 गते आएको, मोरङमा बसेर यो आज चाहिँ घुम्न यता आएको।
ए हजुर, हजुरको शुभ नाम चाहिँ?
डोल्मा लामा।
कस्तो लाग्यो त श्रम संस्कृति पार्क घुम्दाखेरि?
एकदम
पहिला के युट्युबतिर हेर्नुभएको थियो होला होइन, फेसबुकतिर, टिकटकतिर?
धेरै टिकटकतिर आउने चाहिँ रहर चाहिँ थियो, रहर चाहिँ पुरा भयो, राम्रो एकदम।
हजुर, रहर थियो। कस्तो चाहिँ लाग्यो त? ठिक छ? जस मिडियामा देखे जस्तै छ कि अलि अलग रहेछ?
त्यस्तै छ, त्यस्तै।
त्यस्तै छ है। हजुरको शुभ नाम?
मेरो नाम अनिता।
अनिता भनेपछि आमा हो? आमा छोरी कि दिदी बहिनी हो?
होइन, दिदी बहिनी। हजुर
ए, भनेपछि हिजो अस्तिको दिन आउनुभयो।
हजुर हजुर।
कति 5 जना भन्नुभयो? ए, विशेष धरान घुम्नकै लागि आउनुभयो कि तपाईँहरू?
यता काम थियो, आएको
हजुर।
मोरङमा आउनुपर्ने काम थियो।
बेलामा काम थियो, अनि आएको बेलामा यहाँ आउने ठुलो रहर थियो त्यो, अनि यहीँ आइपुग्यो, अब हेरेर जाउँ भनेर घुम्न आएको।
ए, मोरङतिर चाहिँ। हजुर। ए, भनेपछि उतातिर पनि थुप्रैले जस हेर्ने गर्छ है यो श्रम संस्कृति पार्कले?
एकदम। हामी काठमाडौँमा बस्छौँ, काभ्रेको हो, तर हेर्छौँ, एकदम खुसी लाग्छ।
हजुर। ए, काठमाडौँ बस्नुहुन्छ।
तर यो ठाउँमा आउन पायो खुसी लाग्छ।
अनि हजुर, यो पहिलोचोटि होला धरान?
हजुर, पहिलोचोटि।
ए, सुन्नु चाहिँ सुनिन्थ्यो पहिलाबाटै होइन धरान भनेर। अनि धरानको को छ मेयर थाहा छ?
हर्क साम्पाङ।
हर्क साम्पाङ। अनि भेट्नु त भएको छैन, जस देख्नु पनि पाएको छैन होइन?
छैन, उहाँको यहाँ काम चाहिँ एकदम
जस मिडिया काम चाहिँ राम्रो लाग्यो, उहाँले राम्रो गर्दै हुनुहुन्छ।
एकदम। हामीले टिकटकतिर हेर्दा, फेसबुकतिर हेर्दा एकदम जान मन थियो, आउने मन थियो, आज पुरा भयो।
हजुर हजुर। ए, आज पुरा भयो होइन? भेट्नु पाएको भए झन् राम्रो हुन्थ्यो होइन?
झन् राम्रो हुन्थ्यो।
अब पछितिर आउँदाखेरि भेट्नुहुन्छ होला होइन?
हुन्छ।
ए हजुर, ल धेरै धेरै धन्यवाद हजुरहरूलाई। ल, साथीहरू चाहिँ अगाडि गयो? ए ल, अहिले चाहिँ हाम्रो काभ्रेबाट हुनुहुन्थ्यो दिदी बहिनी, उहाँहरूले चाहिँ असाध्यै राम्रो लाग्यो भनेर श्रम संस्कृति पार्क र धरान राम्रो लाग्यो, मेयर साहबको काम पनि असाध्यै राम्रो छ भन्नुभयो। यहाँनिर हामी देख्न सक्छौँ। ल, यहाँ पर्यटकहरू आइरहेको छ भने यसरी चाहिँ पर्यटकहरू घुमिरहनु भएको छ, घुम्न आउनुभएको छ। म यहाँनिर विशेष गरेर चाहिँ पर्यटकहरूको विचारहरू पनि लिइरहेको छु र यहाँको मनोरम दृश्य पनि देखाइरहेको छु। ल, यस्तो छ। सर नमस्कार है।
हजुर भन्नुहोस् न।
नमस्कार। हजुरको शुभ नाम?
अरविन्द चौधरी हो।
कहाँबाट आउनुभयो?
हामी त यता मधुबन बस्छु।
मधुबनबाट। विशेष घुम्नलाई आउनुभयो?
घुम्न आउँदै घरमा।
ए, कतिजना जति आउनु भएको छ?
हामी बुढाबुढी हो, अनि छोरी छ सानो।
ए, बुढाबुढी छोरी आउनुभयो। कस्तो लाग्यो त श्रम संस्कृति पार्क?
पहिला पनि घुमेको थियौँ, घुम्दै गएकै हो, राम्रै छ।
ए, पहिला पनि घुम्नु भएको थियो?
पहिलाभन्दा झन् के भन्छ डेभलप हुँदै गएको छ।
ए, राम्रो डेभलप हुँदै गएको छ है। तपाईँलाई धरानको मेयर थाहा छ?
हर्क साम्पाङ भेट त भएको छैन, तर फेमस हुनुहुन्छ, भाइरल हुनुहुन्छ।
हर्क साम्पाङ भेट्नु भएको छ? भेट भएको छैन। उहाँको काम कस्तो लाग्छ? भाइरल है। उहाँको काम कस्तो लाग्छ तपाईँलाई?
उहाँको काम राम्रै छ नि, पुरा धरानको विकास गर्नुभएको छ। यता श्रम संस्कृति एउटा ऊ बनाइदिनु भयो, बानी बनाइदिनु भएको छ श्रम गर्ने।
हजुर, मेयर हुनुभन्दा अगाडि पनि धरान आउनु भएको थियो?
मेयर धरान त आइरहेको थिएँ, तर त्यति चिनजान यति थिएन, यहाँसम्म चाहिँ थियो, यो एसडिएस पार्कसम्म चाहिँ थियो, माथि त थिएन।
त्यो बेला थिएन नि यो होइन? थिएन है।
माथि त पछि बन्दै गएछ।
अनि पहिलाको आउँदाको धरान र अहिलेको धरानमा के परिवर्तन भयो, विकास भएको नभएको के छ?
अब त्यति अरू त्यति साह्रो त घुमेको छैन, यो यति मात्र यो भन्न सक्छु कि यो एसडिएस पार्क मात्र थियो होइन, त्यो पनि व्यवस्थित त्यति, यो एसडिएस पार्क पनि व्यवस्थित त्यति थिएन पहिला, अहिले यो पनि व्यवस्थित भएको रहेछ।
अनि आउने पहिला व्यवस्थित।
अनि उता त बाटै थिएन, बाटोघाटो हजुर, सरसफाइ त छ,
अनि बाटोघाटोतिर सरसफाइ कतिको के छ? सफा छ कि छैन? सफा छ होइन?
सफा छ हजुर,
भनेपछि प्रगति भएको रहेछ नि।
प्रगति भएकै छ।
ए ल, के भन्नु चाहनुहुन्छ मेयर साहबलाई?
यस्तै प्रगति गर्दै जानुहोस्, अगाडि आउँदो चुनावमा पनि जित्नु होला, अग्रिम शुभकामना।
जित्नु। हजुर, हस्, धन्यवाद। अहिले चाहिँ मैले यहाँ पर्यटकहरूको पनि विचारहरू लिइरहेको छु दर्शक महानुभावहरू, र यहाँ म अगाडि पनि हेरिरहेको छु। यहाँ पर्यटकहरूको आगमन भइरहेको छ भने हामी देख्न सक्छौँ। ल, यहाँनिर बाइकमा, टेम्पोमा चाहिँ आइरहेको छन् भने यहाँनिर मैले विचारहरू लिइरहेको छु र पक्कै पनि एकदम खुसीको कुरा हो। यहाँ आन्तरिक पर्यटकहरू पनि बाह्य पर्यटकहरू पनि यहाँनिर आएर घुमिरहनु भएको छ। नमस्कार है भाइहरू, कहाँबाट आउनुभयो?
नमस्कार, हामी यतैबाट हो,
यहाँ कहाँनिर धरान कहाँबाट?
धरान यतैतिर यहीँ।
ए तेह्रबाट स्थानीय हुनुहुन्छ है, आफ्नै ठाउँ होइन?
हजुर हजुर
आफ्नै ठाउँमा यसरी यसो राम्रो पार्क बनेको छ होइन, घुम्न मजा आउँछ होइन बेलुका बेलुका?
हजुर हजुर, बेलुका बेलुका यसो हावा खानु। तपाईँ चाहिँ कहाँदेखि आउनुभएको?
हामी धरान 11बाट।
ए रिपोर्टर हो तपाईँ कि
धरान 11बाट।
म मिडिया।
भ्लगर? ए
एकदम राम्रो छ घुम्नलाई।
एकदम राम्रो छ होइन, गजब छ।
हजुर, एकदम गजब छ।
हाई भाइजान,
शुभ नाम भनौँ
मेरो शुभ नाम वेद कुमार मगर।
हजुरको चाहिँ?
मेरो हेमन्त राई।
हेमन राई। भनेपछि घुम्न आउनुभयो होइन,
हजुर
हजुर हजुर।
बेला बेला आउनुहुन्छ होला यसो गर्मी भएको बेलामा होइन, यसो शीतल यसो होइन घुम्दा मजा आउँछ।
हजुर,
पहिला थिएन नि यस्तो होइन,
हजुर, त्यो
थिएन थिएन, हल्का यो पुलहरू चाहिँ थियो
पुलहरू चाहिँ थियो पहिला, जङ्गलै थियो होला नि पहिला।
थियो, अब पछिबाट
के के कस्तो थियो पहिला?
यसै खोला थियो, यस्तै थियो बगर
जङ्गलै यस्तै यस्तै ठाउँतिर जस्तै भनौँ न, यो सेम यो
ए यहाँ सिमसाग पनि थियो नि पहिला, याद छ?
सिमसाग फल्न फल्दा
सिमसाग। हजुर, यता यतापट्टितिर यतातिर
सिमसाग खाइयो तेह्र, यहाँको स्थानीय भएपछि खाइयो होला नि होइन,
बङ्गुर त
आफ्नै बारी छ, के नखानु।
धराने कालो बङ्गुरसँग मिसाएर।
मिसाएर होइन। यता माछाहरू थियो थिएन पहिला?
माछा चाहिँ
माछाहरू छ अलिअलि छ, तर खै मारिँदैन।
अहिले पनि छ हो? अब मार्न त अब अहिले दिँदैन होला होइन, मन भए पनि होइन।
हजुर,
कतिजना आउनुभएको छ अहिले घुम्न?
हामी
ए परिवार
4, 5, 6 जना।
हजुर
6 जना आउनुभएको छ है। ल हस्, धन्यवाद।
ए हुन्छ।
हजुर दर्शक महानुभावहरू, अहिले म स्थानीय आन्तरिक पर्यटकहरूसँग चाहिँ विचारहरू लिइरहेको छु, के कस्तो लाग्छ श्रम संस्कृति पार्क को बारेमा चाहिँ मैले सोधिरहेको छु। पक्कै पनि खुसीको कुरा हो, यहाँनिर हामी देखिरहेको छौँ आन्तरिक पर्यटकहरू बाहिरकोबाट पनि आउनुभएको छ, काभ्रेबाट। अघि मैले उहाँहरूको विचार पनि लिएँ।
जोडी खोज्दै हुनुहुन्थ्यो, पाउनुभयो?
आइरहेछ यहाँ होइन, एकदम एकदम सही हो। किनभने मेरो के भन्छ शुभचिन्तकहरूलाई पिर लाग्छ नि त, यो उमेर भयो भोलि ढक्क ढलिहाल्यो भने त होइन नानी, यत्रो सम्पत्ति कसले खाने होइन।
हो,
कोही न कोही त प्लिज सम्पत्ति खाने आइदिनुहोस् न अगाडि।
आइदेऊ आइदेऊ आइदेऊ,
हजुरलाई एकदमै एकदम मोस्ट welcome, स्वागत छ।
मजाले पाल्छु होइन।
एकदम मजाले पाल्छु, यहाँले केही दुःख गर्नु पर्दैन, धन्दा पनि गराउँदैन, सिर्फ काउन्टर हेरिदिनुहोस्, धन्दा सन्दा कुकिङ गर्ने काम मेरो। प्लिज कोही सरहरू हुनुहुन्छ भने त कमेन्ट पठाएको छ मेरो के भन्छ बाबु ला फेरि उयो बन्द हुँदैन, बन्द हुँदैन एकछिन।
आकाशबाट आकाशबाट भए पनि जमिनबाट भए पनि आइदियो होइन।
अनि होइन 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 होइन, कतिले चाहिँ के भन्छ, कति चाहिँ यहाँ दोकान गर्दाखेरि अफर पनि गर्नुभएको थियो होइन। म चाहिँ ला त्यो रेला पो होला कि अफर होइन, वास्तविक होइन होला भनेर मलाई चाहिँ बिलिभ भएन होइन। अब त मैले दुःख पाएँ नि त, बिलिभ लाग्छ बाबु। प्लिज यहाँलाई welcome छ। त्यस्तो welcome भन्दाखेरि त्यस्तो फेरि एकदमै सस्तो भएर welcome होइन है नानी, म पनि त्यस्तो एकदमै नराम्रो मान्छे पनि होइन नि बाबु।
अनि अस्तिको भिडियोमा चाहिँ कमेन्ट के के आएको थियो?
मेरो कमेन्ट चाहिँ यहाँले पनि हेरिहाल्नुभयो होला। प्लिज जसले जसले कमेन्ट गर्नुहुन्छ उहाँले पनि कमेन्ट गर्नुभएको थाहा पनि होला होइन, राम्रै कमेन्ट छ।
त्यहाँ जोडी आउनु भएन रहेछ।
जोडी चाहिँ आएन कान्छ, अझै पनि उहाँको आँखा पर्ने क्या हौ म माथि।
यो पालि आउँछ।
आज चाहिँ म यो हड्डी छोपौँ कि क्या हौ, हड्डी भएर होला कि क्या हौ नानी है। अब चाहिँ बडी देखाएर चाहिँ बोलाउँ कि क्या हौ नानी होइन। होइन त्यस्तो हुँदैन नानी, प्लिज यसै यही भिडियोद्वारा मेरो जो के भन्छ मेरो आवाजलाई हजुर कुन हजुर कोका के त कोका अनलाइन न्यू हुनुहुन्छ ल, मेरो उहाँ त अब चिरपरिचित उहाँ हुनुहुन्छ, उसको त अब गर्नै परेन होइन।
कोका मेरो कोका अनलाइन पुरानो
हजुर त कोका नयाँ हुनुहुँदो रहेछ, प्लिज हजुरलाई एकदम मोस्ट welcome. यहाँको पनि के भन्छ यो मिडिया हजुर एकदमै चलोस् है बाबु, यहाँको पनि ल ल धन्यवाद नानी है।
मेरोमा चाहिँ आउँछ, तपाईँको जोडी आउँछ दिदी हो।
अनि जो दिदी त्यो विजेन्द्र दिदी कि के हुनुहुन्छ जसले मलाई चाहिँ त्यो भिडियोमा पैसा दिनुभएको थियो, सहयोग दिनुभएको थियो, हाम्रो दिपेश याम्बो भाइलाई खोज्नु भएको थियो दिदी, मैले यहाँको युट्युबद्वारा मेरो आवाजमा पहिलोचोटि म बोल्दै हुनुहुन्छ, त्यो पश्चात यहाँले मलाई सहयोग दिनुभएको छ, उहाँ पनि हजुरलाई एकदमै thanks अरे, खोजेको भए म बापत भनेर भन्नुभएको छ। दिदी यहाँलाई मैले भनेको छु प्रत्यक्ष होइन। अझ यहाँनिर कोका मिडिया होइन, उहाँ नयाँमा जोडिनुहुन्छ म होइन, प्लिज मलाई यो कोकाले पनि मलाई पनि फलो गर्नुहुन्छ, कोकालाई पनि फलो गरिदिनुहोस्, मेरो आवाजलाई पनि फलो गरिदिनुहोस्।
कोकाले तपाईँको जोडी ल्याइदिन्छ, अब कोकाले तपाईँको जोडी ल्याइदिन्छ ल।
हजुर लु न, म पाइप बोक्नु तयार छु सर, पाइप बोक्नु तयार छु सर म।
यहाँ कमेन्टमा आउँछ है अब।
हजुर हजुर, म पाइप बोक्नु तयार छु।
ल
अनि के भन्छ यस्तै भन्यो भनेर नभन्नुहोस् नानी होइन। जीवनमा एकदम श्रेष्ठ कुरा जीवनमा साथी चाहिन्छ बाबु होइन, साथी चाहिन्छ नानी। त्यस्तो पनि भन्नु खोजेन म। उसले कति मलाई माग्नु आयो, कति देश दुनियाँबाट आयो, तर मलाई त्यतिखेर वास्ता लागेन बाबु।
अहिले चाहिँ महसुस गर्नुभयो तपाईँले?
यतिखेर चाहिँ मलाई गिल्टी लाग्छ, हजुर गिल्टी लाग्छ,
सहयात्री त चाहिन्छ नि
अहिले चाहिँ महसुस गर्नुभयो तपाईँले?
दुःख लाग्छ नानी, एकदम एकदम दुःखको महसुस लाग्छ बाबु है नानी। यतिखेर दुःख हजुर चाहिन्छ बाबु, यो
जीवनसाथी चाहिने रहेछ।
जीवन हो नि, हो नि।
उमेरमा त झन् एकदमै मोस्ट इम्पोर्टेन्ट होइन बाबु।
ओ इङ्ग्लिस पनि आउँदो रहेछ, इङ्ग्लिस पनि जाँदो रहेछ तपाईँको।
यहाँहरूलाई म त्यस्तो नराम्रो हजुर हजुरहरू यस्तो राम्रो राम्रो युट्युबरहरू अगाडि हुनुहुन्छ, यत्रो क्यामेरा अगाडि तर के भन्छ राख्नुहुन्छ नि, अनि अलिक त इङ्ग्लिस त हान्नु पऱ्यो नि नानी बाबु।
के एक दुई सेन्टेन्स हान्नुहोस्
होइन सेन्टेन्स भन्दा नि यस्तो नानी, इङ्ग्लिस पनि इम्पोर्टेन्ट छ नि है नानी होइन, वर्ल्ड वाइडको लागि।
न।
हजुरहरू पनि त इङ्ग्लिस बिना त यहाँनिर कुनै पनि लेटरहरू छैन होला त होइन नानी है। त्यसैले हाम्रो त बुक पनि त इङ्ग्लिसको छ नि त नानी, यदि नहुने भन्दा हजुर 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 बाबु यस्तो नभन्नुहोस् न दिदी, अगाडि जानुहोस् भन्नुहोस् न बाबु होइन
जमानै इङ्ग्लिसको छ, एच is English.
सुन्नु न, जोडीको चाहिँ कहिलेदेखि महसुस हुन थाल्यो?
इङ्ग्लिस। हजुर
पोहोरको सालदेखि अथवा यसै पालिदेखि कहिलेदेखि जोडी
यहाँ के चाहिँ नानी,
जोडी जोडी सहयात्री जीवन यात्रामा तपाईँले जोडीको जुन आह्वान गर्नुभयो नि अघि,
के त आहा
महसुस चाहिँ कहिलेदेखि भयो भनेको?
कहिलेबाट महसुस भयो तपाईँलाई, कहिलेबाट अभाव भयो?
सबभन्दा फर्स्ट यता सबभन्दा फर्स्ट मेरो आवाजले अस्ति कस्तो गहकिलो एन्सर, कतिले गहकिलो एन्सर नि नानी मेरो लाग्यो। अरूले चाहिँ रेला भन्यो होला, के भन्यो होला, कस्तो कस्तो युट्युबरले कस्तो कस्तो क्वेसन गर्यो, त्यो दिदीको मनमा कस्तो छाप बस्यो होला भने नाइ प्लिज, मेरो बाबुले मेरो छोरासम्म अथवा लाइक मेरो भाइसम्म होइन, मेरो आफ्नो फ्यामिलीले नसोधे पनि मेरो बाबुलाई कस्तो चासो भयो, यत्रो वर्ष दिदीले दोकान गर्छ, अब यो दिदीले यस्तो गर्दाखेरि उहाँको जोडी भएको भने बिचरा दिदीलाई पनि रेस्ट हुन्थ्यो होला बिचरा। उहाँको कन्सेप्ट नानी एकदम गुड कन्सेप्ट है। उहाँले त्यो भनेर सोध्नुभयो बाबु, तपाईँलाई धेरै धेरै धन्यवाद नानी। मेरो भाइ, मेरो आफन्तको मान्छे रिलेसन, मेरो ब्लड रिलेसन नभए पनि नानी तपाईँले यति सोध्नुभयो बाबुले धन्यवाद है। त्यस्तै बाबु अब उहाँले दिनुभएकोले देश विदेशबाट मान्छेले दिदी कोही भदौमा पर्खिनुहोस्, कोही असोजमा, कोही एक वर्ष पर्खिनुहोस् दिदी, कोही एक वर्ष नि छ हेर्नुभयो होला नि कनेमा के कमेन्ट है, मैले पनि हेरेको छु नानी।
कमेन्ट कमेन्ट पढ्नु भयो नि, पढ्नुभयो नि तपाईँहरूले?
प्लिज यहाँहरू के भन्छ मेरो आवाजमा जो जसले गुड कमेन्ट गर्नुभयो, सच्चा कमेन्ट गर्नुभयो, सकारात्मक कमेन्ट गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। प्लिज म वेटिङमा छु है, त्यस्तो एकदमै उयो भएर पनि वेटिङ होइन नानी, मलाई पनि त के भन्छ जरुरी छ बाबु।
खै
अब यो उमेर भयो होइन नानी, यो उमेर भयो, हामीले पनि कता कता त्यो स्टेप चाल्नुको लागि दुइटै उयो चाहिने रहेछ भन्ने कुरा अब चाहिँ मलाई कता कता फिल भयो नानी, दुःख लाग्यो होइन।
एन्सर आएन।
अब यहाँहरूले त्यस्तो अन्यथा नसोच्नु होला, त्यस्तो उयो पनि नसोच्नु होला प्लिज। यहाँलाई एकदम हटली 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 welcome छ है। त्यो दिन त नानी भनिगरी मैले यो 11 टहरा प्लस मेरो जो शुभचिन्तक हुनुहुन्छ उहाँलाई त म कत्रो पार्ट दिन्छु भने त अनकाउन्टेबल,
त्यो
त्यो दिन
हामी पनि
out of knowledge, आउट के भन्छ नानी होइन,
जोडी बाँधिएको दिन चाहिँ
त्यो बेला
काउन्टेबल क्या, अनकाउन्टेबल।
हामीलाई पनि इन्भाइट हुन्छ त्यो बेला।
ल्या बाबु यो तपाईँहरूको मिडियाद्वारा त मेरो नजिक कोही पढ्दै हुनुहुन्छ, मेरो जीवनसाथी, कोही मेरो जीवनसाथी मलाई सेटल गर्दै हुनुहुन्छ भने फर्स्ट के भन्छ, फर्स्ट के भन्छ होइन, फर्स्ट भनेको फर्स्ट स्टेप भनेको त हजुर हो नि त नानी।
अफकोर्स why not होइन?
हजुरको थ्रुद्वारा सारा दुनियाँले देख्नुहुन्छ, मेरो दुःख सुखको लाई के भन्छ कनेक्ट गरिदिनुहुन्छ, जोडी बाँधिदिनुहुन्छ। यहाँहरूको then, यहाँहरूको श्रेय त सबभन्दा फर्स्टै हुन्छ नानी। हेर यहाँ बाबु हेर, then र श्रेय गर्न त म एकदमै भुइँसो
नाचेर
हुन्छ कि कसरी होइन कान्छा, एकदम कान्छा
ल के छ?
ल ल अब के ए ल
छोड्न, ए छोड्न न, अलिकति ट्रक देखाउनु न।
अझै खतरा ल अब ल
खतरा चस्मा पनि लाउनु न एकछिन।
यो यो लन्डा खाएर चस्मा के बाबु, यो चाहिँ काट्नु फेरि ल, यस्तो यो भन्ने कुनै कुनै कुराहरू हुन्छ नि त्यस्तो जस्तो मजा।
एकछिन एकछिन गजब।
ल ल प्लिज है, हस् यस्तो गर्नु प्लिज के भन्छ, जो चाहिँ मसँग जो जोडिनु चाहनुहुन्छ प्लिज, मेरो हुलिया यही हो है, म यस्तै हो नानी, म त्यस्तो चिटिक्क बनेर बस्नु पनि जान्दिनँ बाबु होइन, दुःख गर्छु।
राम्रै छिन् नि, हेर्नुहोस् त ल ल
यदि दुःख जसले बुझ्छ, मेरो पीडा जसले बुझ्छ, म 10-15 देखिको दुःख गरेको छु नानी, सबैलाई थाहा छ होइन। प्लिज मलाई कसले दुःख बुझेर यदि अगाडि बढ्नु चाहनुहुन्छ भने, यदि आउनुहुन्छ भने प्लिज एकदमै welcome छ। म त्यस्तो खालको मान्छे पनि होइन नानी होइन। त्यही हो, अब धेरै वर्षको बादमा यो उमेरमा कता कता फिल भयो चाहिने रहेछ भन्ने कुरा। यस्तो चाहिने भन्दा त्यस्तो होइन नि, जीवनसाथी चाहिने रहेछ भन्ने कुरा फिल भयो बाबु होइन। सबैको जीवनसाथी हुन्छ। मेरो बहिनी इभन यत्रो अपाङ्ग हुनुहुन्छ र उसको पनि जोडी बान्यो। मेरो चाहिँ भगवान्ले पनि नरुचाएको हो कि के हो, प्लिज भगवान् अब चाहिँ नछेक्नुहोस् न, प्लिज पठाइदिनुहोस् न, सेन्ड मी प्लीज जीवनसाथी।
सेन्ड ओके ल
ल
ल है सर,
केही छ? ल thank you so much.
हुन्छ, हस् धेरै धेरै धन्यवाद।
धन्यवाद नानी। ल ल ल बाबु, ल
ल राधा दिदीको पसलमा छौँ है हामी।
ल यहाँनिर हामी देख्न सक्छौँ मासु।
हुन्छ, कुनै कुनै कुराहरू काट्नुहोस् ल, पर्दैन।
ल हेर्नुहोस् मासु मासु हेर्नुहोस् मासु।
होइन नानी, त्यो उताउलो भन्छ क्या, सबै कुरा पनि नहाल्नुहोस् ल।
दर्शक महानुभावहरू, खुसीको कुरा, अहिले चाहिँ माया धराने बेसार बिक्री केन्द्र चाहिँ श्रम संस्कृति पार्कको पनि विशेष गरेर एसडिएस रक गार्डनको अगाडि, गेटको अगाडि चाहिँ माया धराने बेसार बिक्री गरिँदो रहेछ। यहाँनिर हामी देख्न सक्छौँ। ल, एकदम खुसीको कुरा, तपाईँहरू पनि श्रम संस्कृति पार्क घुम्न आउनुभयो भने मायालु धराने बेसार चाहिँ लिएर किनेर लिएर जान सक्नुहुन्छ। ल, यहाँ एकदम चिटिक्कको यहाँनिर इन्स्टल एउटा राखिएको रहेछ। ल हेर्नुहोस्, असाध्यै राम्रो तरिकाले राखिएको छ। ल गजबले तपाईँहरू पनि यो ऐतिहासिक श्रम संस्कृति पार्क घुम्न आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ माया धराने बेसार किन्न सक्नुहुन्छ। ल अहिले चाहिँ एकदमै गजबसँगले चाहिँ यहाँनिर राखिएको छ। ल हेर्नुहोस् है, ल चिटिक्कसँगले भने यहाँनिर एसडिएस रक गार्डन हामी देख्न सक्छौँ। ल यसरी छ अहिले जताततै माया धराने बेसारको चाहिँ चर्चा परिचर्चा छ। नेसनल इन्टरनेसनलमा पनि चर्चा परिचर्चा भएकोले गर्दाखेरि अहिले चाहिँ श्रम संस्कृति पार्कको पनि यहाँनिर हामी एसडिएस रक गार्डनको गेट अगाडि पनि देख्यौँ। तपाईँहरू भिजिट गर्न आउनु भएको बेलामा किनेर लान सक्नुहुन्छ। र म अहिले यहाँनिर ब्रिजमा छु, श्रम संस्कृति पार्कको ब्रिजमा पुलमा उभिएर चाहिँ यहाँको मनोरम दृश्यहरू लगायत हरेक जानकारीहरू मैले गरिरहेको छु। एसडिएस रक गार्डनको यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो छ, गजब छ, गजब दामी छ, असाध्यै ब्युटिफुल छ।